दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। विभिन्न 5 कम्युनिस्ट पार्टीहरूको बैठक नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार सम्पन्न। बैठकमा समसामयिक राजनीतिक विषयवस्तुहरूमा छलफल। पार्टीको विधान महाधिवेशनका लागि एमाले माग्यो सुझाव, प्रतिवेदन पठाउन मातहतका कमिटिलाई निर्देशन। स्थानीय तहमा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको काङ्ग्रेसका सांसद विमलेन्द्र नेदीको आरोप। जनकपुर स्थित राजर्षि जनक विश्वविद्यालयको केन्द्रीय भवन निर्माणमा एमालेका प्रतिनिधिहरूले अवरोध गरेको उल्लेख। नेता कार्यकर्तालाई 2084 को चुनावको तयारीमा लाग्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्देशन। पार्टी प्रवेश गरेकाहरूको भूमिका अझ निर्णायक हुने जिकेर। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले गरे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता। नागरिक उन्मुक्ति पार्टीसँग छलफल गरेर अगाडि बढ्न मुख्यमन्त्री शाहलाई सुझाव। प्रगतिशील गीत सङ्गीतले दैनिक जीवनमा पार्ने प्रभावबारे नेपाली साहित्य सङ्गीतका विद्यार्थीहरूले अध्ययन गर्नुपर्ने शिक्षा मन्त्री रघुजी पन्तको जोड। गोपाल प्रसाद रिमालको 108औं जन्मजयन्तीका अवसरमा विभिन्न व्यक्तिलाई पुरस्कार वितरण। रासोपा सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको एमालेका नेता महेश बस्नेतले गरे विरोध। बाल बालिकाको आडमा अपराध छोप्न खोजेको आरोप। विचारले एकै ठाउँ भइसकेका दोलखा तामाकोशी पालिकाका घन्टी समर्थक नागरिक र राष्ट्रिय स्वतन्त्र पार्टी अब सङ्गठनात्मक रूपमा पनि एकै छातामुनि गोलबन्द। तामाकोशी गाउँपालिका स्तरीय नयाँ कार्यसमिति चयन। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 बन्यो वातावरण मैत्री र बाल मैत्री वडा। बाल बालिकाको संरक्षण र सहभागिताका लागि तिनै तहका सरकारले ध्यान दिनुपर्ने मुख्यमन्त्री यामालाल कँडेलको भनाई। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिले विधेयकहरूमाथिको छलफलका लागि आवश्यक सुझाव लिन विज्ञ नियुक्ति गर्ने। विधेयकमा गहन अध्ययन गरी संशोधन हाल्न सांसदहरूले दिए सुझाव। पर्यटन क्षेत्रमा राज्यको लगानीले मात्र नपुग्ने भएकाले विदेशी सहयोग अनिवार्य आवश्यकता भएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। सबैभन्दा लामो केबल कार नेपालमा बनाउने हो भने आर्थिक विकासमा सहयोग पुग्ने दावी। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 1 दलेचौरका बाढी पहिरो पीडितलाई अस्थायी टहरा निर्माण गरी हस्तान्तरण। टहरामा बस्न पाएपछि पीडितहरू दङ्ग। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ अब कुन क्षेत्रमा रहेर मुलुकलाई योगदान दिन सकिन्छ भनेर विभिन्न देशमा प्रवासीहरूसँग भेटघाटमा व्यस्त, राजनीतिमा आउने संकेत। सुनमा लगाइएको 2% विलासिता कर र अन्य बहुमूल्य पत्थरमा लगाइएको 13% मूल्य अभिवृद्धि करको विरोध गर्दै सुन चाँदी व्यवसायी आन्दोलनमा उत्रे पनि सरकार चुपचाप, देशभरका पसल बन्द। हमास र इजरायल बीचको द्वन्द्व सुरु भएदेखि गाजापट्टीमा मृत्यु हुने प्यालेस्टाइनीहरूको संख्या 57,000 नाग्यो। गाजामा युद्धविराम गर्न हमास सहमत। र सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपालले एसिसी अन्डर 16 पुरुष इस्ट जोन कपको उपाधि जित्यो। अघिल्लो संस्करणमा पनि नेपालले नै जितेको थियो उपाधि। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाईन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाईन्स न्यूजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।